दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, कोरोना भाइरसका कारण रोकिएको कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले उपयुक्त समयमा भौतिक रूपमा परीक्षा गर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले एसईई परीक्षा भने वैकल्पिक विधिबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सिफारिस गरेको जानकारी दिएका छन्। कोरोना संक्रमण जोखिम अझै कायमै छ। उनले भने त्यसैले एसईई परीक्षा भौतिक उपस्थितिमा गर्ने सम्भावना नभएको वैकल्पिक विधिबाट गर्ने भनेर मन्त्रालयमा सिफारिस गरेका छौँ। मन्त्रालयबाट सिफारिस स्वीकृति गरेपछि अरू थप परीक्षाबारे निर्णय लिएर सार्वजनिक गर्ने उनको भनाइ छ। कक्षा 12 को परीक्षा भने भौतिक उपस्थितिमा हुने उनले बताएका छन्। उनका अनुसार कक्षा 12 को तत्काल हुँदैन, परीक्षा साउन वा भदौ महिनामा उपयुक्त समयमा सञ्चालन हुनेछ। यसका लागि पाठ्यक्रम संशोधन गरिने पनि उनले बताएका छन्। कोरोना संक्रमण दर बढ्दै गए पनि बोर्डले गत वैशाख 27 गते एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। जेठ 13 गतेदेखि एसईई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका समेत सार्वजनिक गरेको थियो। तर कोरोनाका कारण परीक्षा भने हुन सकेको छैन। पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण दिन प्रतिदिन घट्दै गएको छ। यसकारण पनि एसईई परीक्षा पनि भौतिक उपस्थितिमै हुन सक्ने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी इपिडेमियोलोजिस्ट डा विराज कर्माचार्यले निषेधाज्ञा खुकुलो पार्दै जान सकिने बताएका छन्। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड प्रेस ब्रिफिङमा उनले पछिल्लो समय कोरोना संक्रमण घट्दै गएको भन्दै बिस्तारै निषेधाज्ञा खुकुलो पार्न सक्ने बताएका हुन्। पहिलाको तुलनामा अहिले 5%ले कोभिड संक्रमित संख्या घटेको उनको भनाइ छ। उनले भने संक्रमण दर घट्नु राम्रो हो, तर ढुक्कसँगले तुरुन्तै पहिलाको अवस्थामा जान विश्वस्त दिनु भएन। संक्रमण दर घट्दै जाँदा केही कुराहरूमा विशेष ध्यान पुर्याएर अहिले जुन ठाउँ ठाउँमा निषेधाज्ञा लगाइएको छ, बिस्तारै त्यो निषेधाज्ञा खुकुलो पार्दै जान सकिन्छ। उनका अनुसार कोभिड-19 संक्रमणको नियमित निगरानी गर्ने, जनस्वास्थ्य तथा स्वास्थ्य सेवाको क्षमता वृद्धि गर्ने, समुदायमा सावधानी बढाउने, सीमा व्यवस्थाको लागि उपायहरू गर्ने, खोपको व्यवस्थापन गर्ने र तथ्याङ्कको सङ्कलन र उही उपयोग गर्ने गरिएमा निषेधाज्ञा खुकुलो बनाउँदै जान सकिने बताएका छन्। तर यी उपायहरू अवलम्बन नगरिए फेरि संक्रमण बढ्न सक्ने चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी कोरोना महामारीका कारण देशभर निषेधाज्ञा गरिँदा ब्याङ्किङ सेवा पनि प्रभावित भएका छन्। वाणिज्य तथा विकास ब्याङ्कहरूले पाली पालो विभिन्न शाखाहरू सञ्चालन गरेका छन्। एक विकास ब्याङ्कले काठमाडौँमा 2, ललितपुरमा 1 र भक्तपुरमा 1 गरी जम्मा 4 शाखा सञ्चालन गर्न पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। काठमाडौँ उपत्यकाभित्र विकास ब्याङ्कहरूका शाखा कार्यालयहरू हाल बिहान 10 बजेदेखि 2 बजेसम्म खुल्ने गरेको डेभलपमेन्ट बेकर्स एसोसिएसनका अध्यक्ष प्रदुमन पोखरेलले जानकारी दिएका छन्। उपत्यका बाहिर भने स्थानीय निकायको निर्देशन अनुसार सञ्चालन हुने गरेका छन्। डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालका आबद्ध राष्ट्रिय स्तरका 8 सदस्य विकास ब्याङ्कहरूले आइतबार जेठ 16 गतेदेखि 21 गते शुक्रबारसम्म खुल्ने शाखाको विवरण सार्वजनिक गरेका छन्। दर्शकवृन्द, त्यसैगरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको आज एक महिना पुरा भएको छ। जेठ 20 गतेसम्म कोरोना संक्रमणको भयावह अवस्था न्यूनीकरण गर्न भन्दै निषेधाज्ञा जारी छ। निषेधाज्ञा कहिले खुल्छ टुङ्गो छैन। पछिल्लो एक साता यता उपत्यकामा संक्रमण दर र मृत्युदर दुवै घट्दो क्रममा छ, जुन सकारात्मक सङ्केत हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली भन्छन्, वैशाख 20 गतेदेखि जेठको पहिलो सातासम्म अवस्था निकै भयावह थियो। अक्सिजन बेड अस्पताल नपाएको गुनासो व्यक्ति व्यापक आएको थियो। अहिले ती समस्या भने समाधान भएका छन्। समयमै निषेधाज्ञा गरेका कारण उपत्यकामा ठूलो क्षति रोकिएको उनले बताएका छन्। तर चैतको अन्तिम साता वा वैशाखको पहिलो साताबाटै निषेधाज्ञा गरेको भए संक्रमण रोक्न अझै सहज हुने उनको भनाइ छ। एक साता अघिसम्म उपत्यकामा संक्रमण दर औसतमा 3000 भन्दा बढी थियो। अहिले त्यो संख्या 2000 भन्दा तल झरेको छ। नागरिकीय अवस्थालाई ध्यानमा राखेर 20 गतेसम्मको निषेधाज्ञा कडा गरिएको पराजुलीले बताएका छन्। तर अब बिस्तारै स्वास्थ्य मापदण्डमा कडाई गरेर निषेधाज्ञा केही सहज बनाउनु पर्नेमा पराजुली सहमत भएका छन्। तर अहिले नै सङ्क्रमणको अवस्था कस्तो हुन्छ भनेर पूर्वानुमान गर्न नसकिने उनको भनाइ छ। जेठ 20 गतेपछि खाद्यान्न र किराना पसल भने बिहानको समयमा खोल्न दिने तयारी भएको छ। 20 गतेसम्म सरकारी पसल बाहेक, तरकारी पसल बाहेक अन्य सबै पसल बन्द गर्ने प्रशासनको निर्णय छ। यसबाहेक बैंक तथा वित्तीय संस्था समेत अहिलेको भन्दा केही बढी मात्रामा खुल्न पाउने भएका छन्। निषेधाज्ञा जारी राखेरै स्वास्थ्य मापदण्ड अपनाएर जनजीवन सहज बनाउनेतर्फ आफूहरू सकारात्मक रहेको पराजुली बताउँछन्। उनले भने, सङ्क्रमणको दर घट्दै गए केही सहज पक्कै हुन्छ, तर के के हुन्छ अहिले नै भन्न सकिँदैन। निषेधाज्ञा बढ्दै जाँदा कतिपयले नागरिकलाई कहिलेसम्म थुनेर राख्ने हो भनेर आउने गुनासोहरूबारे पनि आफू जानकार रहेको पराजुलीले बताएका छन्। उपत्यकामा 3 जिल्लामध्ये सबैभन्दा बढी सङ्क्रमित काठमाडौँमै छन्। यस्तोमा अझै नागरिक सचेत हुनुपर्ने सुरक्षा अधिकारीहरूले बताएका छन्।